पर्व बडा दशैं सुरु। पहिलो दिन आज घर घरमा घटस्थापना गरियो। सीट बाँडफाँडमा गर्ने भनिएको प्याकेज सहमतिलाई लिएर सत्तारूढ गठबन्धनभित्र समस्या, प्रदेशतर्फ भने बढी सीट दावी। चुनावी प्रचार प्रसारमा उम्मेद्वारले गर्ने खर्चको सीमा बढाउने निर्वाचन आयोगको तयारी। फिलिपिन्सको लुझोन टापुमा आएको शक्तिशाली आँधीका कारण हजारौं नागरिक विस्थापित, 84,000लाई सुरक्षित स्थानमा सारियो। र अस्ट्रेलिया विरूद्धको 3 खेलको टी20 सिरिज घरेलु टोली भारतलाई तेस्रो खेलमा 6 विकेटले विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तुलसी र म रमेश। समाचार अब विस्तारमा।
महान पर्व बडा दशैं आजदेखि शुरू भएको छ। पहिलो दिन आज घर घरमा घटस्थापना गरिएको छ। आफ्ना पूजा कोठा वा दशैं घरमा विधिपूर्वक दियो, कलश र गणेशको पूजा गरी जौ वा मकै रोपेर जमरा राखी दुर्गा भवानीको आराधना आरम्भ गरेसँगै बडा दशैं शुरू हुन्छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले घटस्थापनाको शुभ साइत बिहान 10:23 तोकेको थियो। आजदेखि दशैं घरमा शक्तिको अधिष्ठात्री देवी दुर्गाको आह्वान गरी पूजा आरम्भ हुन्छ। नजिकको नदी वा चोखो स्थलबाट बालुवा अथवा माटो ल्याई गाईको गोबरले लिपोत गरिएको पूजा कोठा अथवा दशैं घरमा विधिपूर्वक राखेर त्यसमाथि बिहानै जौ रोप्ने गरिन्छ। घटस्थापनाको उपलक्ष्यमा आज काठमाडौँको हनुमान ढोका दरबारमा रहेको दशैं घरमा वैदिक विधिपूर्वक जमरा राखी महाकाली, महालक्ष्मी, महासरस्वती लगायत नवदुर्गाको पूजा गरिन्छ। आज विधिपूर्वक घर घरमा आह्वान गरी पूजा आराधना गरिने दुर्गा देवीलाई विजया दशमीका दिन विसर्जन गरी मान्यजनबाट प्रसादका रूपमा टीका, जमरा र फूल प्रसाद ग्रहण गरिन्छ।
प्रतिनिधि सभाको सीट बाँडफाँडमा सहमति नजुट्दै प्रदेशसभाको भागबण्डामा लागेका सत्तारूढ गठबन्धन झन समस्यामा परेका छन्। झण्डै 1.5 महिना लामो कसरत गर्दा पनि भागबण्डा नमिलेपछि प्रदेशसभा सहित प्याकेज सहमति गर्ने भनिए पनि बढी सीट दावी गर्दा समस्या भएको हो। कुल 165 मध्ये 140 सीटमा सहमति गरेको सत्ता गठबन्धनलाई बाँकी सीट भागबण्डा निकै सकसपूर्ण बन्दै गएदेखि हिजोदेखि सहमतिका लागि बाँकी क्षेत्रको छलफल यथावत राखी प्रदेशतर्फको भागबण्डामा जुटेका थिए। बाँकी 25 सीटमा दलहरूको दोहोरो तेह्रो दावी रहँदा सत्ता गठबन्धनमा सीट भागबण्डा टाउको दुखाइको विषय बन्न पुगेको हो। सहमति जुट्न बाँकी सीटमा प्रदेशसभातर्फको बाँडफाँडसँगै मिलाउन सक्ने भन्दै कार्यदल प्रदेशसभाको भागबण्डामा केन्द्रित भएको छ। प्रदेशसभातर्फको सहमतिका लागि छलफल शुरू गरेको कार्यदलको हिजोको बैठक पनि ठोस निष्कर्षमा पुग्न सकेन। सहमतिको प्रयास खोज्न कार्यदलको बैठक बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बिहान 11 बजेका लागि बोलाइए पनि अझै बस्न सकिरहेको छैन। शीर्ष नेता एवं कार्यदल सदस्य आउने क्रम जारी रहेकाले बैठक केही बेरमा शुरू हुने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रदेश सभातर्फको कंग्रेसले 180, माओवादीले 110, एकीकृत समाजवादीले 70, जसपाले 50 र जनमोर्चाले 8 सीटमा दावी पेश गरेको एक सदस्यले जनाएका छन्। आज बस्ने बैठकले सहमतिको प्रयास खोज्ने बताइएको छ।
नेपालमा 58% महिलाले असुरक्षित गर्भपतन गराइरहेको सरकारी तथ्याङ्कले देखाएको छ। मुलुकमा गर्भपतनलाई कानूनी मान्यता दिएको 2 दशक भइसक्दा पनि 42% महिलाहरू मात्रै यसबारे जानकार रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। सामान्य अवस्थामा 12 सातासम्मको गर्भपतन सुरक्षित मानिन्छ। अनिश्चित गर्भधारणको अवस्थामा महिलाको मन्जुरी र सो निर्णयमा महिला तथा किशोरीलाई सुरक्षित गर्भपतन सेवा कानूनी रूपमै उपलब्ध छ। यसैबीच 8औं राष्ट्रिय सुरक्षित गर्भपतन सेवा दिवस आज मुलुकभर सुरक्षित गर्भपतन अपराध होइन अधिकार हो भन्ने नाराका साथ जनचेतनामूलक कार्यक्रमसहित मनाइँदैछ। नेपालले विक्रमसम्म 2059 असोज 10 मा गर्भपतनलाई कानूनी मान्यता दिएको थियो।
निर्वाचन आयोगले चुनावी प्रचार प्रसारमा उम्मेद्वारले गर्ने खर्चको सीमा बढाउने तयारी गरेको छ। क्षेत्रगत आधारमा खर्चको सीमा फेरबदल गर्ने तयारी भएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो, जसका लागि राजनैतिक दलका प्रतिनिधिलाई भोलि छलफलका लागि बोलाएको छ। यसै सन्दर्भमा उम्मेद्वारले गर्ने खर्चको सीमा बढाउन किन आवश्यक पर्यो भनेर हामीले प्रवक्ता शर्मालाई सोधेका छौं।
राजनीतिक दल, नागरिक समाज अथवा विभिन्न सरकारवालाहरूबाट निर्वाचन खर्च वैज्ञानिक भएन भन्ने कुराहरू आयो र आयोगले त्यो महसुस पनि गरेको छ। सबै निर्वाचन क्षेत्र अब 165 निर्वाचन क्षेत्रहरूको र त्यस्तै अब 330 प्रदेश निर्वाचन क्षेत्रहरूको प्रतिनिधिहरूलाई एउटै खर्चको सीमा वैज्ञानिक भएन। अब काठमाडौँमा गर्नुपर्ने खर्च र गुल्मीमा गर्नुपर्ने खर्च, डोल्पाको जुन भूगोल, त्यहाँ चाहिँ एउटा निर्वाचन क्षेत्र घुम्नका लागि एक महिना लाग्छ, त्यो सबैको हिसाबले यो फरक फरक हुनुपर्छ। सर्टेन इन्डिकेटरहरू तोकेर त्यसका आधारमा खर्च निर्धारण हुनुपर्छ भन्ने खालको आयोगले नै महसुस गर्यो र यो खालको फिडब्याकहरू पनि विभिन्न निर्वाचन समीक्षाहरूबाट अथवा विभिन्न राजनीतिक दलहरूसँग भएका बैठकहरूबाट यी खालका कुराहरू आयोगले त्यो ढङ्गको तयारीहरू गरिरहेछ। अब राजनीतिक दलहरूसँग गरिने छलफल र उहाँहरूबाट प्राप्त सुझाव फिडब्याकका आधारमा आयोगले निर्वाचन खर्चको सीमा तोक्छ।
स्थानीय तहको निर्वाचनमा चाहिँ यो आवश्यकता किन नदेखेको निर्वाचन आयोगले?
त्यहीँको लोकल भूगोलको आधारमा गर्ने हो र त्यति धेरै खर्च पनि आवश्यक पर्दैन, सानो टेरिटरी हुन्छ भन्ने हिसाबले आयोगले गरेन। तर अब सुधार भन्ने चिज त र सुझाव सुधारहरू आइरहन्छन्, त्यसका आधारमा आयोगले यो गर्न खोजेको हो अहिले। तर आयोगले एउटा आन्तरिक तयारी गरेको विषय चाहिँ अलिकति यसलाई वैज्ञानिक बनाउनु पर्छ भन्ने आन्तरिक तयारीहरू छन् सुझावका आधारमा। अब यो बारेमा अब दलहरूसँग थप छलफल भएपछि एउटा टुङ्गोमा आयोग पुग्छ।
यहाँले जुन वैज्ञानिक रूपमा बढाउने भन्दाखेरि चाहिँ कति र्याङ्कसम्म चाहिँ बढाउने भन्ने एउटा टेन्टेटिभली प्रस्ताव गर्ने छलफल हो।
होइन, अब र्याङ्क त्यस्तो ठ्याक्कै तय भइसकेको छैन। अब योभन्दा अगाडि 74 सालमा दिएको सीमा एउटा आधार हुन सक्छ होइन, त्यो खर्चलाई एउटा आधार त लिइन्छ नै, त्यो बेस हुन्छ। अब त्यसपछि अब अन्य कुराहरू, अब मतदाता संख्या, भूगोल, मतदान केन्द्र आदि कुराहरूलाई मध्यनजर गरेर कुनै एउटा टुङ्गोमा पुग्छ। अब निकट भविष्यमा, अब धेरै लामो जाँदैन।
चुनावमा खर्च गर्ने सीमितता बढाउनको लागि चाहिँ मापदण्ड बढाउनको लागि एक खालको दबाब आएर निर्वाचन आयोगले यो तयारी गरेको त होइन?
होइन, हेर्नु त्यस्तो होइन। अब यसमा फरक फरक खालका धारणाहरू छन् दलका। कतिपय राजनीतिक दलले यो खर्च बढाउन जरुरी छैन, यही खर्च यो ठिक्क हुन्छ भन्ने छ। कतिपय राजनीतिक दलहरूको खर्च बढाउनु पर्छ, 74 सालदेखि यता भएको मुद्रास्फीति, मूल्य वृद्धि होइन लगायतका कुराहरू छन्। अब कतिपयले अब व्यवहारिक रूपमा योभन्दा धेरै खर्च गर्नुपर्ने हुन्छ, बढी बढाउनु पर्छ भन्ने, अब यो फरक फरक खालका धारणा छन्। केही दलहरूले होइन यो पनि बढी छ, निर्वाचनमा खर्च गरेर निर्वाचन गर्ने होइन, जनताको विश्वास जितेर गर्ने हो भन्ने खालका छन्। अब यी सबै कुराहरूलाई मनन गरेर आयोग एउटा टुङ्गोमा पुग्छ।
2074 सालको निर्वाचनमा प्रतिनिधि सभाका उम्मेद्वारले 25 लाख तथा प्रदेश सभाका उम्मेद्वारले 15 लाख रूपियाँ खर्च गर्न पाउने सीमा तोकिएको थियो।
देशैभरका न्यायालय आजदेखि आगामी 23 गतेसम्म बन्द हुने भएका छन्। विजया दशमीको अवसरमा घटस्थापनादेखि 23 गते पूर्णिमासम्म देशैभरका न्यायालय बन्द हुने भएका हुन्। सो अवधिमा बन्दी प्रत्यक्षीकरणको रिट बाहेक अन्य रिट नहेरिने सर्वोच्च अदालतले जनाएको छ। 77वटै जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालत खुला रहे पनि प्रत्यक्षीकरण बाहेकका रिटमा सुनवाई एवं मुद्दा मामिलामा बहस नहुने अदालतले जनाएको छ। यसैबीच कार्यकाल सकिएसँगै कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की सर्वोच्चबाट विदा हुनुभएको छ। 65 वर्ष उमेर हदका कारण उहाँ अदालतबाट विदा हुनुभएको हो। कार्यकाल आगामी असोज 15 गतेसम्म रहे पनि सर्वोच्च आजैदेखि बन्द हुने हुँदा उहाँलाई हिजै विदाई गरिएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। फिलिपिन्सको लुजोन टापुमा आएको सुपर टाइफुन नामक शक्तिशाली आँधीका कारण 5 जनाको मृत्यु भएको छ, हजारौं विस्थापित भएका छन् भने 84,000 जनालाई सुरक्षित स्थानमा सारिएको छ। 240 किलोमिटर प्रति घण्टाको गतिमा आएको आँधीका कारण करिब 6 करोड़ बढी जनसंख्या रहेको लुजोन सबैभन्दा बढी प्रभावित भएको हो। आँधीसँगै भएको वर्षाका कारण राजधानी मनिला लगायत क्षेत्रमा आकस्मिक बाढी, पहिरो लगायतका प्रकोप हुन सक्ने भन्दै सावधान अपनाउन स्थानीय प्रशासनले आग्रह गरेको छ। भारी वर्षाले धेरै बाँधहरू भरिँदा बाढीको जोखिम बढाएको हो। आँधीका कारण सरकारी कार्यालय, उडानहरू तथा विद्यालयहरू बन्द भएका छन्। स्वयंसेवकहरूले नदीको सतह, पुल र पहाड़ी क्षेत्रमा पहिरोको जोखिम रहेको भन्दै उच्च निगरानी रहेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। यसअघि सन् 2021 को डिसेम्बरमा आएको राई नामक आँधीका कारण करिब 400 जनाको मृत्यु भएको थियो। यस्तै सन् 2013मा आएको अर्को शक्तिशाली हाइयान नामक आँधीका कारण 6300 बढीको ज्यान गएको थियो।
जापानमा उद्योग तथा कल कारखानाहरूको गतिविधि 20 महिना यताकै न्यून बिन्दुमा पुगेको छ। विश्वव्यापी मन्दीसँगै ऊर्जाको मागमा वृद्धि तथा जापानी मुद्रा ऐन डलरको तुलनामा कमजोर बनेकाले सेप्टेम्बरमा अर्थतन्त्र गिरावट आएको रोइटर्सले जनाएको छ, जसका कारण कम्पनीहरू निकै कमजोर स्थितिमा पुगेका छन्। मुद्रास्फीतिको दबाव र घट्दो विश्वव्यापी आर्थिक वृद्धिले दुवै उत्पादन र सेवा क्षेत्रको गतिविधिलाई असर गरेको वरिष्ठ अर्थशास्त्री जो हेसलाई उद्धृत गर्दै जापानी संचार माध्यमले जनाएका छन्। जापान र संयुक्त राज्य अमेरिका बीचको मौद्रिक नीतिमा बढ्दो भिन्नताका कारण जापानिज एन तीव्र कमजोर बन्न पुगेको विश्लेषण भइरहेको छ।
अब खेल प्रसंग। राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेले आफू विरूद्ध जाहेरी र पक्राउ पूर्जी जारी भएपछि मानसिक रूपमा विक्षिप्त भएको बताएका छन्। सन्दीपले आफूलाई बलात्कार गरेको भन्दै गत भदौ 21 गते एक नाबालिगले किटानी जाहेरी दिएपछि प्रहरीले पक्राउ पूर्जी जारी गर्दै उनको खोजी गरिरहेको छ। सन्दीप अहिले कहाँ छन् भन्ने विषयमा विभिन्न अड्कलबाजी भइरहँदा उनले सामाजिक सञ्जालमा धारणा राख्दै आफू विरूद्ध परेको उजुरीलाई झुटा भएको दावी गरेका छन्। त्यस्तै संचार माध्यम र सामाजिक सञ्जालमा एकलौटी तरिकाले सत्य तथ्य नबुझी झुट जाहेरी मात्रको आधारमा चरित्रमा गम्भीर आँच आउने गरी समाचार प्रकाशित भएको भन्दै गुनासो गरेका छन्। उनले भनेका छन्, मेरो स्वास्थ्यमा क्रमिक सुधार आउँदैछ र जतिसक्दो चाँडो नेपाल फर्किएर म विरुद्धको झुटा उजुरीको डटेर प्रतिवाद गर्न नेपाल फर्कने तयारीमा छु। सन्दीपले अहिले आफू कहाँ रहेको भन्ने चाहिँ केही बताएका छैनन्।
अस्ट्रेलिया विरूद्धको 3 खेलको टी20 सिरिज घरेलु टोली भारतले जितेको छ। हैदराबादमा गैराती भएको तेस्रो तथा अन्तिम खेलमा 6 विकेटको जित निकाल्दै भारतले सिरिज जितेको हो। 3 खेलको टी20 सिरिज भारतले 2-1 ले जितेको हो। अस्ट्रेलियाले दिएको 187 रनको लक्ष्य भारतले 19 ओभर 5 बलमा 4 विकेट गुमाएर पूरा गर्यो। भारतका लागि सूर्यकुमार यादवले 36 बलमा 69 तथा विराट कोहलीले 48 बलमा 63 रन बनाए। हार्दिक पाण्ड्याले 16 बलमा 25 तथा रोहित शर्माले 17 रन बनाए। भ्रमणकारी टोलीका लागि डेनियल साम्सले 2 तथा प्याट कमिन्स र जोस हेजलवुडले समान 1-1 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको पाहुना टोलीले 20 ओभरमा 7 विकेट गुमाएर 186 रन बनाएको थियो। उसका लागि टिम डेभिडले 27 बलमा 54 तथा क्यामरुन ग्रीनले 21 बलमा 52 रन बनाए। डेनियल साम्सले अभिजित 28 तथा जोस इंग्लिसले 24 रन बनाए।
हवस् त, यिनी प्रसंगसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। अहिलेलाई सहकर्मी तुलसी र म रमेश बिदा हुन्छौँ। नमस्कार।